नमस्कार एभ्रिवान, यति बेला म चाहिँ यहाँ आफ्नो गाउँघरको उत्पादन सकरकन्द या तरुल चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा स्विट पोट्याटोको हामी हार्भेस्टिङ गरिरहेको छौँ। यति बेला हाम्रो कान्छो भाइले लगातार खनिरहेको छ, यति धेरै बारी खनेर भ्याइसकेको छ। र यता मेरो एकदम मम्मीले पनि जोरदार खनिरहनु भएको छ। चिसो चिसो मौसम छ, अब माघे सङ्क्रान्ति आउँदैछ, त्यही भएर माघे सङ्क्रान्तिको डिमान्ड सँगसँगै हामीले आफ्नो गाउँघरमा उत्पादन गरेको यो तरुललाई हामीले खनेर बजारसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। र निकै यो चाहिँ हामीले असारको महिनामा लगाएका थियौँ। मैले पनि खनेको है, मलाई चाहिँ गाली नगर्नु होला, मैले भिडियो बनाउन मात्रै रोकिएको म, किनकि अनि असारको महिनामा आमा छोराले बुवा पनि हुनुहुन्थ्यो, हामी तिनजनाले लगाएका थियौँ यसलाई। र अहिले 6 महिनापछि यो पुसको महिनामा, आज पुसको चाहिँ 27 गते हामी खनिरहेका छौँ। 28 र 29 गतेको दिन यसलाई बेच्नुपर्ने हुन्छ। 1 गते चाहिँ हाम्रो यसरी भेटिन्छ बिचबिचमा। अनि 1 गते हाम्रो यो माघे सङ्क्रान्तिलाई मध्यनजर गर्दै हामीले यसलाई चाहिँ खनिराखेका छौँ, बजारसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। ल हेर्नुहोस्, एकदमै रातो माटोमा राम्रो त फल्छ, पानीको सिँचाइ पनि भएन यसपालि, पानी राम्ररी परेन, त्यही भएर त्यति ठुला राम्रा त फलेका छैनन्। तैपनि जे जस्तो फलेछ, अब केही आफूले खाने, केही इष्टमित्रलाई दिने र केही
निक्लिन्छ, भर्खरै सकिन्छ भन्छ।
चाहिँ बेच्ने पनि हाम्रो योजना छ। हामीले 90 देखि 100 रुपियाँ किलो बेच्ने योजना छ। हेरौँ अब कति रुपियाँ किलो बिक्छ। अब पहिला पहिला हामी सुरुमा सानो छँदाखेरि हामीले पढे लेखेको हाम्रो मुख्य चाहिँ पेसा पढ्दाखेरि हामीले यही नै बेचेर हाम्रो बुवाहरूले हामीलाई पढाउनु भएको र यो हाम्रो राम्रो इतिहास छ यो सकरकन्द तरुलको। यो राम्रो रातो माटोमा, तर पानी नपरेको अवस्था छ भने निकै ठुलो ठुलो ढुङ्गाहरू चाहिँ हुन्छन् यहाँ। ढुङ्गा त्यो यो अनि एकदम गाह्रो हुन्छ खन्नको लागि, धेरै मेहनत छ, त्यस कारणले यो अलि महँगो पनि पर्छ। खानालाई पनि मिठो, पोलेर खान मिल्ने, अनि पोलेर खाइसकेपछि फेरि उसानेर खान मिल्ने, अनि घिउसित दुधसित पनि मिठो हुँदो रहेछ यो, होइन मम्मी?
घिउ हामीले अब त्यो जम्मा दुध धेरै सकिन्छ, दुध दहीसँग मुहीसँग सबैसँग
खानुहुन्थ्यो दुध दही घिउ मुहीसँग खान मिल्थ्यो भने, किनकि मैले पनि खाएको छु, त्यही भएर म भनेको यहाँहरूलाई। अनि तरुल खाने बेला चाहिँ साथमा पानी लिएर बस्नु होला, घाँटीमा पनि एकदम खत्रै अड्किन्छ नि यो त, फेरि एकदम गला लाग्छ, त्यही भएर ध्यान दिनु होला। भेटिरहेछ हल्का हल्का, त्यति धेरै चाहिँ त फले होइन, अलि मुसा पनि लाग्छ यसमा। यदि कसैले रोप्न चाहनुहुन्छ भने यसको मुन्टाहरू काटेर एक एक हातका चाहिँ अन्तर्गाँठो लगभग दुईवटा जति अन्तर्गाँठो, तिनवटा जति अन्तर्गाँठो पर्ने गरी काटेर फेरि खेती गरिरहेको। यो घुसुवा बाली प्रणाली अन्तर्गत हामीले लगाएको। यसमा हामीले मकै छरेका थियौँ, मकैको बिचमा बिचमा चाहिँ खनेर यसलाई रोपेका थियौँ त्यति बेला। र अहिले चाहिँ हामीले यसलाई खन्दैछौँ। एकदमै अलिअलि त भेटिराखेको छ। ल हेर्नुहोस्, यति हामीले सङ्कलन भइसक्यो। र यतापट्टि पनि हामीले अलि यत्रो धेरै बारीहरू खनेकोबाट हामीले यतापट्टि पनि बेच्न लाने भनेर 4 किलो यहाँ पोको पारिसकेको छु। त्यस्तै 5वटामा 5 किलो 1-1 किलो गरेर छुट्टै पोको पनि पारेको छु मैले। अनि यो छाँटिसकेर अलिकति राम्रो नभएकाहरूलाई फेरि यस्तै टोकोमा हामीले राखेका छौँ। यो चाहिँ घरमा खाने यताउता इष्टमित्रलाई दिन पनि सक्यो। अलि सानो सानो खालको छ भनेर यो देख्न सक्नुहुन्छ यहाँहरूले। खै कस्तोमा फल्या हुन्छ खै देख्नु त,
यस्तै खन्दा खन्दै कहाँ भेट्ने
भेट्ने के हो, त्यही हो तरुल।
यही हो।
रातो पनि हुन्थ्यो नि, रातो कता कता आजकल छोड्यो होइन रातो हुनु।
रातो त
यो रातो र सेतो दुई कलरको हुन्थ्यो हाम्रो पहिला पहिला भन्दाखेरि।
आजकल।
अनि यस्तो ठुला पनि हुन्थ्यो।
खुला हुन्छ।
यसपालि अब त्यही हो, मौसमहरू बिग्रिँदैछ, यो वायुमण्डलको चाहिँ जलवायु परिवर्तनको कारणले धेरै नोक्सान भइसकेको छ पृथ्वीमा। खेतीयोग्य जमिनहरू पनि अब पानी नपर्नाले यस्तो चाहिँ रुखो भइसकेका छन्। ल भेटिएछ अलिअलि। यो पनि तरुल नै हो। यस्तो राम्रो तरुलहरू छन् है। तरुल खाने भए आउनु होला पाकुरीमा, मजाले खाएर जानु होला।
माघी मनाउला।
अहिले भर्खरै अब हिँडिहाल्नुहोस् है, गाडी साडी चढिहाल्नुहोस् तरुल खाने मन छ भने।
ल हामीले यहाँ चाहिँ खनेर रेडी गरेर पकाएर रेडी गरेर राख्छौँ। ल हेरिदिनु भयो, धन्यवाद सबैजनालाई। जोडिनु होला, आफ्नो अर्ग्यानिक चिजहरूको उपभोग गर्नुहोला, स्वास्थ्य चाहिँ राम्रो स्वास्थ्य जीवन बिताउनु होला भन्न चाहेँ। र गाउँघरको उत्पादन, कृषि पर्यटन, कृषि प्रवर्धन गरौँ भन्ने चाहिँ पनि म यहाँहरूलाई जानकारी तथा अनुरोध गर्न चाहेँ। धन्यवाद।